फाइनली साथीहरु, एसईको नतिजा चाहिँ प्रकाशित भइसकेको छ। तपाईको चाहिँ एसई अब पास हुनको लागि चाहिँ तपाईले कति अङ्क ल्याउनु पर्छ, कतिदेखि कति प्रतिशत ल्याउँदा तपाईको चाहिँ कुन ग्रेडिङ हुनेछ डिटेल रूपमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ विद्यार्थी मूल्याङ्कन लेटर ग्रेडिङ रहेको छ। यहाँ चाहिँ विद्यालय कक्षा 1 देखि 12 मा लेटर ग्रेडिङ लागू हुन दिए बमोजिम ग्रेडिङ निर्धारण गरिनेछ 1 देखि 12 सम्म। र तपाईँको चाहिँ अब देख्न सक्नुहुन्छ 90% सोभन्दा माथि ल्यायो भने 4 जिपिए हुन्छ र तपाईँको चाहिँ यसमा चाहिँ ए प्लस मानिन्छ र तपाईँको चाहिँ उपलब्धिको स्तरको व्याख्या गर्दाखेरि तपाईँको चाहिँ सर्वोत्तम भनिन्छ। त्यसपछि 80% भन्दा माथि 90% भन्दा कम छ भने तपाईँको चाहिँ 3.6 जिपिए हुनेछ। यो ग्रेडिङको कुरा गर्दाखेरि ए ग्रेडिङ हुनेछ र तपाईँको चाहिँ यसलाई चाहिँ भनिन्छ एक्सलेन्ट भनिन्छ, अति उत्तम। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 3 नम्बरमा रहेको 70 र सोभन्दा माथि 80 भन्दा कम भनेको चाहिँ 70 देखि तपाईँको चाहिँ 80% को बिचमा हुन्छ भने तपाईँको चाहिँ 3.2 जिपिए हुनेछ। अब ग्रेडिङको कुरा गर्दाखेरि तपाईँको चाहिँ बी प्लस हुनेछ, देख्न सक्नुहुन्छ, यसलाई भेरी गुड भनिन्छ। त्यसपछि 4 नम्बरमा रहेको छ 60 देखि 70% तपाईँले ल्याउनुहुन्छ भने 2.8 जिपिए हुनेछ। यसमा चाहिँ त ग्रेडिङको कुरा गर्दाखेरि बी, यसलाई गुड भनिन्छ भने। त्यसपछि तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 50 देखि 60% सम्म ल्याउनुहुन्छ भने 2.4 जिपिए हुनेछ र यसलाई चाहिँ सी प्लस भनिन्छ, सन्तोषजनक भनिन्छ यसलाई। त्यसपछि देख्न सक्नुहुन्छ 6 नम्बरमा रहेको छ 40 देखि तपाईँले चाहिँ 50% सम्म ल्याउनुहुन्छ भने तपाईँ चाहिँ 2 जिपिए हुनुहुन्छ र यसको ग्रेडिङ चाहिँ सी हुन्छ, यसलाई चाहिँ देख्न सक्नुहुन्छ गाह्रै भन्छ तपाईँको। त्यसपछि तपाईँको चाहिँ अब यहाँ पास अङ्क रहेको छ 35 देखि 40, 35% देखि तपाईँको चाहिँ 40% को बिचमा ल्याउनुहुन्छ भने 1.6 जिपिए हुनुहुन्छ। यो भनेको जस्ट पास हो, त्यसैले यसलाई चाहिँ अब ग्रेडिङको कुरा गर्दाखेरि डी ग्रेडिङ आयो भने जस्ट तपाईँ पास हुन सक्नुहुनेछ र आधारभूत भन्छ यसलाई चाहिँ। 8 नम्बरमा रहेको छ 35% भन्दा कम, तपाईँको चाहिँ 35 नम्बरभन्दा कम आउँछ भने तपाईँको चाहिँ एनजी ग्रेडिङ लाग्छ, जो कि विषय लाग्छ र तपाईँको चाहिँ यसलाई चाहिँ not grade भनेर भनिन्छ। तपाईँको चाहिँ यही बुझ्न सक्नुहुन्छ साथीहरू, तपाईँको चाहिँ 35% भन्दा बढी यानि कि 35 अङ्कभन्दा बढी ल्याउनु पर्ने हुन्छ र तपाईँको चाहिँ यो अब कति कति तपाईँले ल्याउँदा कति तपाईँको चाहिँ प्रतिशत हुन्छ, कुन ग्रेडिङ हुन्छ भन्ने जानकारी दिएँ। नतिजा आइसकेको छ। मार्कसिट सहितको नतिजा कसरी हेर्ने भनेर चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ अथवा हाम्रो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर चाहिँ आफ्नो मार्कसिट सहितको नतिजा हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।